पालिकाको नगर स्तरीय अहिले ग्राउन्ड बनिरहेको छ, खेल मैदान बनिरहेको छ। यो खेल मैदानलाई हामी चाहिँ अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बनाउने प्रयासमा छौँ। यो चाहिँ हामीसँग अलिकति पुँजीको अभावका कारणले गर्दा हामीले केही व्यक्तिका जमिनहरू, यो सार्वजनिक जमिनमा जोडिएका केही जमिनहरू हामीले उपलब्ध गराउन सकेका छैनौँ। यहाँ हामीले कम्तीमा पनि अब 10-15 करोड जति चाहिँ जमिनमा लगानी गर्न सक्ने हो भने यो एउटा अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बन्न सक्ने सम्भावना भएको ठाउँ र एरियाको हिसाबले पनि, सम्भावनाको हिसाबले पनि काठमाडौँबाट एकदमै नजिकको दूरीमा अनि यहाँ पृथ्वी राजमार्ग र धार्के सीतापाइला वैकल्पिक राजमार्गको चाहिँ छेउमा रहेको यो खेल मैदान एकदमै सम्भावनै सम्भावना रहेको, रङ्गशालामा खेलिने धेरै खेलहरू भोलि केही गेम त्यहाँ गरौँ र अरू केही गेमहरू चाहिँ यो ठाउँमा आएर हामी तत्कालै खेलाउँ अनि यहीँ बसोबासको लागि पनि व्यवस्थापन गरौँ, अथवा यहाँ बस्न समस्या रह्यो भने हामी काठमाडौँकै होटेलमा बसेर पनि यहाँ गेम खेल्न आउन सक्ने एकदमै नजिकको, जम्मा काठमाडौँदेखि दशरथ रङ्गशालादेखि 25 किलोमिटरको दूरीमा रहेको यो खेल मैदान एउटा अत्याधिक रमाइलो रमणीय ठाउँ र यहाँ आउने विदेशी पाहुनाहरू जो खेल प्रेमी पाहुनाहरूको लागि पनि बस्न र हेर्न एउटा दृश्यावलोकन गर्नको लागि पनि उपयुक्त ठाउँ यो धुनिबेशी नगरपालिकाको यो धार्के, पुरानो धार्केको यो खेल मैदान व्यवस्थित गर्न पाइयो भने, सकियो भने यो एउटा राष्ट्रकै एउटा गौरवको खेल मैदान बन्न सक्ने सम्भावना बोकेको हुनाले हामीले केन्द्र सरकार र प्रदेश सरकारसँग आह्वान गरिरहेका छौँ। हामीले आफ्नो पत्र मार्फतबाट नगरका निर्णयहरू पठाइरहेका छौँ। हामीसँग जग्गा खरिद गर्ने कानुनी व्यवस्था पनि अलिकति झन्झटिलो छ र हामीसँग बजेट पनि नयाँ नगरपालिका भएको र हामीले धेरै पूर्वाधारका योजनाहरू, खानेपानी, शिक्षा, स्वास्थ्यलाई हेर्न पर्ने भएको हुनाले यो खेल मैदानको लागि हामीले करोडौँ करोड खर्च गर्नलाई पनि हामीलाई गाह्रो भएको हुनाले प्रदेश सरकारले हाम्रा सुनवाई भएको छ र यो खेल ग्राउन्डको लागि यो वर्ष पनि 1 करोड हामीले राख्ने र समपूरकमा 1 करोड प्रदेश सरकारले दिने निर्णय भएको छ र हामी तत्कालै 2 करोडको यो प्याराफुटहरू र केही वालहरू, भित्तामा यो लडिरहेको पहिराहरूलाई वालहरू र यो बिचको सम्याउने कामहरू यो वर्ष गर्छौँ। र अझै हामीलाई यही मैदान अहिले भइरहेको मैदान तयार गर्नलाई पनि झन्डै 5 करोड जति अरू खर्च लाग्ने हाम्रो डिपिआरले देखाएको छ भने हामीले यो साँच्चै यो राष्ट्रिय स्तरको खेल मैदान बन्नको लागि हामी यो तयारी भइसकेको छ र इन्टरनेसनल खेल मैदान बनाउनको लागि हामीलाई झन्डै यो जमिनहरू नजिकका यो चाहिँ जोडिएका जमिनहरू खरिद गर्नलाई झन्डै 10-12 करोड कम्तीमा पनि लाग्ने सम्भावनाहरू हामीले देखेका छौँ। यदि हामीले यो 15-20 करोड अहिले जम्मा गर्न सक्ने र यसलाई चाहिँ जोड्न सक्ने हो भने यो एउटा यहाँको राजधानीको नजिकको एउटा रमणीय एउटा चाहिँ उपयोगी खेल मैदान बन्न सक्ने कुराहरू हामी नगरपालिकाको तर्फबाट हामीले सोचेका छौँ र हामी प्रयासरत छौँ। अब हामी कति गर्न सक्छौँ, सकियो अन्तर्राष्ट्रिय स्तरकै बनाउँछौँ। केन्द्र सरकार प्रदेश सरकारको अझै सहयोग अपेक्षा गरेका छौँ, आशा गरेका छौँ र उहाँहरूले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भएन भने पनि राष्ट्रिय स्तरको गेम।